नमस्कार, क्रसबिटमा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन। म सन्तोष विके थापा। मङ्सिर 4 को चुनाव आउन अब 4 दिन मात्रै बाँकी छ। यो 4 दिनभित्र उम्मेद्वारहरू अन्तिम तयारीमा छन् र भोलिबाट अब स्थिर समय सुरु हुँदैछ। यो समयमा उम्मेद्वारहरूले चुनावी प्रचार, चुनावी चर्चा गर्न पाउने छैनन्। अब आज मात्रै या त भोलि मात्रै, भोलिसम्म चाहिँ उम्मेद्वारहरूले आफ्ना एजेन्डाहरू या त भोट बढाउनका लागि अन्तिम रस्साकसी चलाउनेछन्। यो बीचमा हामी चुनावका विषयमा र चुनावमा उठेका उम्मेद्वारहरूका विषयमा चर्चा परिचर्चा र उनीहरूको चुनावी रणनीति र कसरी चुनाव लडेर जित्दैछन् भन्ने विषयमा कुराकानी निरन्तर गरिरहेका छौँ। आज पनि हाम्रो बीचमा काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेदवारी दिएका प्रकाश अधिकारी हाम्रो बीचमा हुनुहुन्छ। उहाँसँगको चुनावी चर्चा र उहाँको चुनावी रणनीतिका विषयमा समेत हामी कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मङ्सिर 4 को निर्वाचन आउन अब 4 दिन मात्रै बाँकी रह्यो।
हजुर,
अन्तिम क्षणमा चाहिँ हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ। अब यसरी बोल्ने एक दिन मात्रै हामीसँग समय बाँकी छ, त्यसपछि आचार संहिता लगायतका पाबन्दीहरूले त्यो सफल हुने छैन।
शुभ।
तपाईँको तयारी कस्तो थियो? यो अन्तिम घडीसम्म आइपुग्दाखेरि कहाँ पुग्यो? जित्ने सम्भावना कति छ?
जनताको घर दैलो गरेर म त अब स्वतन्त्र उम्मेदवार भएर आइसकेपछि मेरो सङ्गठन हुने कुरा भएन। मसँग भएको मेन पावर जुन थियो अथवा टिम जुन थियो, त्यो टिमलाई परिचालन गरेर जनताको घरसम्म पुगेर आइसक्दाखेरि जनताले मेरो एजेन्डा हेर्दाखेरि र मैले राखेका विषयवस्तुहरू हेर्दाखेरि के छ त भन्दा जनताले मलाई विश्वास गर्ने चाहिँ मैले देखेको छु। नयाँ अनुहार, नयाँ सोच, नयाँ खोज भएको मान्छे चाहिँ, नयाँ योग्यता, नयाँ क्षमता भएको मान्छे खोजिरहेको छ एकातिर भने, अर्कोतिर पुरानो पार्टीबाट रुष्टता पनि व्यक्त गरिरहेका छन् जनताले। दोस्रो कुरा, जुन टुरिस्ट उम्मेदवार भन्ने पनि जुन हल्ला बढी चलाइरहेका छन् जनता आफैले, मैले भन्नुभन्दा पनि पुरानो पार्टीमा पनि टुरिस्ट उम्मेदवारहरू देखा पर्ने र नयाँ पार्टीहरूबाट जो आइरहेका छन् ती पनि सबै टुरिस्ट उम्मेदवारहरू आइरहेका छन्। नयाँ भर्खर जन्मिएका जुन पार्टीहरू छन् ती सबै टुरिस्ट मात्रै छन्, कोही छैन यहाँका स्थानीय। त्यो हिसाबले हेर्ने हो भने पनि के देखिन्छ भन्दाखेरि जनताले चाहिँ योग्यतावान, क्षमतावान र स्थानीय जुन उम्मेदवार खोजिरहेको कन्डिसनमा मेरो उम्मेदवारीले मलाई जितको दिशातिर लगिरहेको मैले देखिरहेको छु।
त्यो मतदाताले त्यो बुझेका छन् त? मतदाताले त अब यति बेला पार्टीको यत्रो गठबन्धन बनेको छ, एमाले त्यहाँको स्थानीय तहको मत परिणामअनुसार एमाले चाहिँ अत्याधिक मत लिएर अगाडि छ। यस्तो बिचमा एउटा स्वतन्त्रलाई चाहिँ चुनाव जित्न त्यो सहज छ?
हजुरले भन्नुभएको एउटा पाटोबाट ठिकै हो। मतका हिसाबले इतिहासमा उहाँहरूको मत राम्रै हो। इतिहासमा राजाको मत त सिँगै देशकै राजा नै थियो।
होइन, अहिले तत्कालीन परिस्थितिको मतलाई हेर्दा पनि स्थानीय तहमा वडा अध्यक्षले पाएको मतअनुसार त एमाले पहिलो छ। अहिले फेरि गठबन्धन एक खालको शक्ति बनाएर ओन्सरी घरती पूर्व सभामुख रहेको व्यक्ति त्यहाँ हुनुहुन्छ।
अनि
त्यो त तपाईँहरूका लागि भारी चुनौतीको विषय होला नि।
दुवै गठबन्धन गरेर आएका छन्, एक्लै त को आएको छ र? एमाले पनि यहाँ नआइपुग्दाखेरि गठबन्धन नदेखिए जस्तो मात्रै हो, तर वास्तवमा त उहाँहरूको राष्ट्रिय स्तरमा त गठबन्धनै छ। भोलि कहाँ पुग्ने हो थाहा छैन। दुइटै के पक्ष र प्रतिपक्ष दुइटै गठबन्धन गरेर किन आइरहेका छन्? जनतामाथि चाहिँ उहाँहरू विश्वास छैन। आज भिडतन्त्र जम्मा पारेर चाहिँ जनताको मत लिन सकिन्छ भन्ने ठाउँमा उहाँहरू हुनुहुन्छ। त्यो त कहाँ सम्भव छ त?
हो, अब यो विषयलाई तपाईँहरूले कसरी बुझाउनु भयो त?
त्यो कहाँ सम्भव छ त?
मतदाताका बिचमा तपाईँहरूले यो गठबन्धनको औचित्य छैन, गठबन्धन गर्नु चाहिँ आफैमा एउटा अनुचित हो भन्ने विषयलाई तपाईँहरूले बुझाएर आफूतिर मत तान्नु भएको छ त?
त्यो त स्वयंसिद्ध पुष्टि हुने कुरा भयो। एमाले आफ्नो सिद्धान्तै बेचेर के एमाले भन्ने? राप्रपाले राजावादी र हिन्दू धर्मको कुरा के एमालेको टाङमुनि छिरेर सम्भव छ? जसले मालेमावाद मान्छ एमाले, त्यसले चाहिँ राष्ट्र संस्था र हिन्दू राज्य त मान्दैन, नीति सिद्धान्तको हिसाबले भन्ने हो भने त। अनि त्यहाँ मिल्दै नमिल्ने गठजोड गरेर चाहिँ जो आइरहेको छ विजातीय एकता क्या, यो सम्भवै छैन, यो हुने कुरा होइन। यतातिर एकातिर यो दृश्य छ भने अर्कोतिर सत्ता पक्षमा पनि त्यही छ। हेर्नुहोस्, काङ्ग्रेसले माओवादीमा भोट हाल्न मिल्छ? कुन नीति निष्ठाले मिल्छ? अथवा माओवादीले काङ्ग्रेसलाई भोट हाल्न कुन नीति निष्ठाले मिल्छ, कुन सिद्धान्तले मिल्छ भने यो त जनताले बुझिसक्यो त। हिजो बेच्न मिल्ने कुरा सबै बेचे यी नेताहरू मिलेर आज नीति सिद्धान्त पनि बेच्दैछन्। हेर्नुहोस्, नीति सिद्धान्त बेचेर जनतामा झुक्याएर आउने कुरा त यो भिडतन्त्र अब आजको 21औं युगमा यो सम्भव छैन। हेर्नुहोस्, त्यही भएर जनताले के बुझेका छन्, विचार दृष्टिकोण जसले ल्याउन सक्छ, जनताको प्रोग्राम जसले ल्याउन सक्छ, त्यसलाई नै जनताले विश्वास पैदा गर्ने हो।
अनि राजनैतिक दलका उम्मेद्वारसँग नभएको विचार सिद्धान्त स्वतन्त्र व्यक्तिमा हुन्छ?
आजको यत्रो मिडियामा मान्छे जन्मिँदा पहिला स्वतन्त्र भएर जन्मिया हुन्छ, राजनीति त पछाडि ग्रहण गर्ने कुरा हो, हेर्नुहोस्, धारण गर्ने कुरा हो। मान्छेसँग व्यक्तिसँग स्वतन्त्र व्यक्ति नै सँग क्षमता हुन्न भन्ने कुरा हुन्न। व्यक्तिको क्षमताहरू नै पुञ्ज बनेर जाँदै जाँदा समाज बन्छ, समाजबाट राष्ट्र बन्ने कुरा हो। राष्ट्र एउटा राजनीतिले गाइड गर्ने कुरा भयो। त्यो व्यक्तिसँग क्षमता हुने कुरा नहुने भन्ने कुरा हुँदैन। त्यो भएर मैले व्यक्तिगत रूपमा आफूलाई कुरा राख्न खोजेको थिएँ।
अब अलिकति मतदाताको प्रतिक्रिया, मतदाताको बिचमा तपाईँहरू पुग्नुभयो यत्रो दिनसम्म, अब अहिले अन्तिम घडीमा हुनुहुन्छ, केही समयपछि तपाईँहरूको त्यो समयसीमा पनि सकिनेछ। तपाईँहरूले कस्तो किसिमको प्रतिक्रिया पाउनुभयो? तपाईँ जस्तो एउटा स्वतन्त्र व्यक्ति मतदाताको बिचमा गएर राजनैतिक दलको एउटा जगजगी त्यहाँ छ, उनीहरू पनि त्यो अनुसारको तयारीमा र घर दैलो लगायतका कामहरू सकाएर चुनावी ठुला ठुला आमसभाहरू गरिरहेका छन्। तपाईँहरू चाहिँ जनताको बिचमा घर दैलोमा गएर चाहिँ कस्ता कस्ता किसिमका प्रतिबद्धताहरू जनाउनु भयो, के कुरामा चाहिँ उहाँहरूलाई आश्वस्त पार्न खोज्नुभयो, या त उहाँहरूको प्रतिक्रिया चाहिँ तपाईँहरूले कस्तो पाउनुभयो?
यसो छ, नयाँ दल र पुरानो दलहरूले जति कोसिस गरेर परिचालन गर्न खोज्नु भएको छ नि, त्यो उहाँहरूको सङ्गठन बाहेक जनता चलेको छैन। हेर्नुहोस्, पोजिटिभ कुरा त्यहाँनिर छ। नयाँ दलले पनि र पुरानो रह्यो त्यो पुरानो बाहेक अरू कोही चलेको छैन, छैन छैन छैन।
भनेको उनीहरूका आश्वासनमा कार्यकर्ता जनताहरू त्योदेखि टाढै छन्।
जनताको घरमा उहाँहरू जान सक्ने कुरा पनि देखिँदैन, जनताले त्यो चाहेका पनि देखिँदैन। उहाँहरूको जुन खोक्रो आश्वासन छ नि जनताले धेरैचोटि सुनिसके, त्यो खोक्रो आश्वासन बोकेर आज नयाँ पार्टी पनि त्यही बनाइरहेछ, झुटको खेती पनि गरिरहनु भएको छ। कतिपयले त पार्टी दल दल त गर्नुभएको छ, तर स्वतन्त्र भन्दै आइरहनु भएको छ होइन। पुण्य प्रसाईहरू चाहिँ आमा चुनाव चिन्ह त पार्टी हो नि त, स्वतन्त्र भन्दै हिँड्नु भएको छ। लौरो चुनाव चिन्ह स्वतन्त्र हो नि त, स्वतन्त्र होइन नि त पार्टी हो उहाँहरू त।
अब अहिले त कस्तो देखियो भने मतदाताको बिचमा तपाईँहरूले पनि त्यो खालको प्रतिक्रिया पाउनुभएको छ कि छैन?
पार्टीबाट आइरहेका मान्छेहरू चाहिँ
मतदाताहरूसँग यसो विचार प्रतिक्रिया उहाँहरूको बुझ्नु पर्दाखेरि तपाईँ यसपटकको निर्वाचनमा कसलाई भोट हाल्नुहुन्छ? राजनैतिक दललाई त हामी हाल्दै हाल्दैनौँ, वाक्क दिक्क पचक्कै भइसक्यौँ, अब स्वतन्त्रलाई हाल्छौँ भनेर को स्वतन्त्रलाई हाल्नुहुन्छ भनेर सोद्धाखेरि घन्टी भनेर भन्नुहुन्छ।
घन्टी स्वतन्त्र हो त, राष्ट्रिय स्वतन्त्र पार्टी हो।
तपाईँहरूले यसलाई कसरी बुझाउनु भयो त मतदाताको बिचमा कसरी?
मैले त्यही त जनतालाई म यहाँबाट के आह्वान गर्न चाहन्छु भने उहाँहरू कसरी चाहिँ स्वतन्त्र हुनुहुन्छ? समानुपातिको मत खाने मान्छे कहीँ स्वतन्त्र हुन्छ? पार्टीको मतमा चुनाव चिन्हमा, घन्टी चुनाव चिन्हमा समानुपातिको मत खाइरहनु भएको छ उहाँहरू, समानुपातिकमा उम्मेदवार उहाँहरूले उठाइरहनु भएको छ, कसरी उहाँ स्वतन्त्र हो? चाँडै मतपत्रमा भोट माग्ने कहीँ स्वतन्त्र हुन्छ? यो त भ्रमको खेती हो नि त। राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु भएको छ। ल मान्नुहोस् यो सहरको नाम मैले स्वर्णपुरी राखेँ, सुनै सुनको सहर बन्छ त्यसो भए। काठमाडौँको उपत्यकाको नाम मैले स्वर्णपुरी राखेँ, त्यसो भए के सुनै सुनको सहर बन्छ? उहाँहरूको पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यसको चुनाव चिन्ह घन्टी छ, चाँडै मतपत्रमा उहाँहरूको चुनाव चिन्ह आउँछ अनि समानुपातिको मत उहाँहरू लिनुहुन्छ अनि उहाँहरू स्वतन्त्र भयो।
अब रवि लामिछानेमा स्वतन्त्र पार्टी बनाएर निर्वाचनमा गएर उहाँहरूले भोट बढाइरहनु भएको छ, तपाईँहरू भन्नुहुन्छ स्वतन्त्र, अब यो त तपाईँहरूलाई नै यसले त ब्याकफायर गरेन
यो पार्टी हो, पार्टी हो, पार्टी हो। उहाँहरूले चाहिँ ब्याकफायर उहाँहरूलाई हुनेवाला छ। झुटको खेती गर्ने आजभन्दा पुराना पार्टीहरूले के गरे? झुटको खेती गरे होइन, उहाँहरूको जोगी त हो। विचार दृष्टिकोण सङ्गठनमा पुरानै सङ्गठनभन्दा कुनै फरक छैन, विचार दृष्टिकोणमा पुरानो पार्टी सङ्गठनसँग कुनै फरक छैन।
भनेको त्यो के अरे नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी र रवि लामिछाने लगायतको पार्टीमा केही फरक छैन।
के फरक? के फरक? जनताले मलाई भनिदिनु पऱ्यो के फरक? रवि लामिछानेले भन्ने हो, छलफल गर्ने हो, तयार हुनुहुन्छ उहाँ हामीसँग छलफल गर्न, मसँग छलफल गर्न तयार हो उहाँ?
बहस गर्न तयार हो तपाईँहरू?
म त तयार, खुल्ला तयार, ल आउनुहोस्।
ओन्सरी घरती, एमालेका मणिराम फुयाल लगायतका व्यक्तिहरूसँग
यो एकदम त्यो त खुल्ला। उहाँहरूलाई त मैले त उहाँहरूलाई खुल्लाम खुल्ला के भनेको छु भने आउनुहोस्, मलाई कन्भिन्स गर्नुहोस्, म तपाईँहरूले भनेको ठाउँमा भोट हाल्छु। मैले कन्भिन्स गरेँ भने तपाईँहरू मलाई भोट हाल्नु तयार हो कि? आउनुहोस्, खुल्ला जनताको टेबल मुनि बसौँ, जनतालाई अगाडि राखेर हामी टेबल अगाडि बसौँ, बहस गरौँ। आज युरोपियन कन्ट्रीमा त्यो खालको बहस चलिरहेको छ, अमेरिकन कन्ट्रीमा त्यसै गरी बहस गर्छन् राष्ट्रपति उम्मेदवार हुँदै गर्दाखेरि। हामी पनि जम्मा यो क्षेत्रमा जम्मा 30 जना छौँ, 30वटा टेबल कुर्सीमा बसौँ, जनताको अगाडि बहस गरौँ, छलफल गरौँ, नयाँ मोडालिटी प्रस्तुत गरौँ। तपाईँहरूले जनताको मन मस्तिष्क जित्नुभयो भने म तपाईँहरूले भनेको ठाउँ भोट हाल्न तयार छु। तर मैले जनताको मन मस्तिष्क जितेँ भने तपाईँहरू मलाई भोट हाल्न तयार हुनुहुन्छ? अथवा मैले यो जनतालाई यो पनि भनेको छु नि, मभन्दा योग्यतावान क्षमतावान मान्छे मलाई देखाइदिनुहोस् त्यो फिल्डमा, त्यो क्षेत्रमा, म तपाईँहरूले भनेको ठाउँ भोट हाल्न तयार छु।
जस्तो नि रवि लामिछानेले स्वतन्त्र दल खोल्नुभयो, त्यो दलमा उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हामी कुनै पनि राजनैतिक दल निकट छैनौँ, हामी एउटा स्वतन्त्र विचारधारा बोक्छौँ र स्वतन्त्र भएर नै स्वतन्त्र पार्टी बनाएका हौँ।
होइन भने मलाई भोट हाल्नु पर्छ।
यो दलीय व्यवस्थामा दलहीन अवस्थामा चाहिँ कुनै पनि परिवर्तन गर्न सम्भव छैन, यस कारणले हामीले दल बनायौँ र तमाम जति पनि स्वतन्त्रहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीसँग गोलबद्ध हुन आह्वान गर्छौँ भनेर भन्नुभएको छ। तपाईँहरू स्वतन्त्र उहाँहरूसँगको एउटा मोर्चा बनाएर गोलबद्ध भएर संसदमा गएको भए त्यसले प्रभावकारी छाप छोड्थ्यो कि या त यी राजनैतिक दलहरूलाई विस्थापन गर्नका लागि तपाईँहरूले भूमिका खेल्न सक्नुहुन्थ्यो कि?
पहिलो कुरो भ्रम यहाँ के नहोस् भने हामीलाई राजनीतिक पार्टी निषेध गर्नु पर्यो कि जनताको व्यवस्था ल्याउनु पर्यो हो? यी पार्टीहरूले काम गरेनन्, त्यही भएर नयाँ चिज चाहिएको हो। यी पार्टीहरूले निषेध गर्नु पर्यो हो त? फ्याल्न मन लाग्यो हामीलाई, त्यही भएर फ्यालिदिउँ, त्यो कुरा मिल्दैन।
भनेको अब के दलविहीन अवस्थामा यो व्यवस्था चल्न सक्छ?
उहाँहरूको पार्टी जुन छ नि, नै दलबिन अवस्था त के हो भने आजको युगमा हामीले हिजो भन्दैन थियौँ, राजा बिनाको देश र सूर्य बिनाको दिन कल्पना नगर्ने हामी नेपाली होइनौँ। फ्यालियो त खोइ त, आज राजा नभए पनि देश चलिरहेको छ त, चल्दैन त किन नचल्नु, चल्छ त नि।
भोलि दल नभएर पनि देश चल्छ?
यी दल चाहिन्छ त, यता दलहरू सबै चाहिन्छ त।
अनि यो व्यवस्था, यो सरकार, यो देश कसले चलाउँछ?
त्यही भएर हामीले आज यो मिडिया मार्फत पनि म आग्रह गर्न चाहन्छु, आउनुहोस् बुद्धिजीवीहरू जो यो देशमा रहनुभएका छन् र विश्व समुदायमा रहेका बुद्धिजीवीहरूले पनि बहस चलाइरहनु भएको छ। आज भइरहेको व्यवस्थामा काहीँ न काहीँ सङ्कट आयो, नआएको भए अमेरिकामा डोनाल्ड ट्रम्प जस्तो हिंसक मान्छे कसरी सत्तामा पुग्यो? चिनमा सी जिनपिङ जस्ता मान्छेहरू चिनिया कम्युनिस्ट पार्टीको नीति नै संशोधन गरेर तेस्रो कार्यकाल कसरी पुग्नुभयो? रसियामा आज 22 वर्ष भइसक्यो, एउटै मान्छे कसरी सत्तामा बसिरहेको छ? मिलेन नि त कुरो त, मिलेन नि त यो व्यवस्थाले त। यो भनेको यो आजको संसदीय व्यवस्थामा काहीँ न काहीँ समस्या छ। त्यसो भएको हुनाले आम बुद्धिजीवीहरूलाई मेरो के आग्रह छ भने यो व्यवस्थाको बारेमा छलफलै गर्न नआउने भन्ने कुरा हुँदैन। हेर्नुहोस्, छलफल गर्नलाई र तपाईँले बाटो देखाइदिनुहुन्छ भने हामी त्यो बाटोमा हिँड्न तयार छौँ। तर हामीले के भनेका छौँ भन्दा हामीले एउटा विकल्प के देखेका छौँ भने आजभन्दा 2300 वर्ष अगाडि, 2200 वर्ष अगाडि ग्रिकमा एउटा अभ्यास भएको थियो प्रत्यक्ष प्रजातन्त्र। आजको व्यवस्था भनेको अर्ध प्रजातान्त्रिक व्यवस्था हो। यो प्रतिनिधिमूलक संसदीय व्यवस्था भनेको अर्ध प्रजातान्त्रिक व्यवस्था, वास्तविक प्रजातान्त्रिक व्यवस्था होइन। अबको युग विज्ञान प्रविधिको युग, आजको यत्रो सोसियल मिडियाहरू बलियो भएको युगमा होइन, इन्टरनेटको विकास भएर चाहिँ विकास दृष्टिकोणमा के चेन्ज आयो त? ग्लोबल भिलेज भन्ने कन्सेप्ट विकास भयो नि त। आज संसार चाहिँ एउटा गाउँमा रूपान्तरण भइरहेको यो युगमा यही पुरानै खालको अर्ध प्रजातान्त्रिक व्यवस्थालाई अभ्यास गर्नुपर्छ भने छैन। हेर्नुहोस्, अबको विकल्प हामीले त्यही भन्यो नि त।
त्यसो भए अबको विकल्प के त? जस्तो अब दल
मैले 2300 वर्ष अगाडि सुरु भएको जुन व्यवस्था थियो, जनताले पहिलोचोटि अभ्यास गरेको व्यवस्था के थियो त राजनीतिक हिसाबले भने प्रत्यक्ष प्रजातन्त्र थियो, डाइरेक्ट डेमोक्रेसी थियो। यो प्रतिनिधिमूलक
भनेको त्यो प्रत्यक्ष रूपले सरकार बनाउने, जनताले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रधानमन्त्रीलाई भोट हाल्ने या त राष्ट्रपतिलाई भोट हाल्ने, त्यो व्यवस्थाको परिकल्पना।
होइन, त्यो होइन, त्यसलाई अझ पनि त्यस्तो पनि होइन। यो दुईटै व्यवस्था के हो भने प्रतिनिधिमूलक व्यवस्था हेर्नुहोस्, चाहे आज संसदले चुनाव चुनेर प्रधानमन्त्री बनाउने व्यवस्था होस् अथवा प्रत्यक्ष रूपमा निर्वाचित हुने जुन अमेरिकाको जुन व्यवस्था छ नि त्यो पनि प्रतिनिधिमूलक संसदीय व्यवस्था नै हेर्नुहोस्।
तपाईँहरूको यस्ता एजेन्डाले तपाईँहरूमाथि एउटा के आरोप लाग्ने गरेको छ भने अहिले जति पनि स्वतन्त्रहरू आएका छन् यी सब यो व्यवस्थाका विरोधीहरू हुन् भनेर तपाईँहरूमाथि आरोप लाग्ने गरेको छ।
अनि व्यवस्थाको विरोधी त के हुन्थ्यो हेर्नुहोस्, देशकै विरोधी हो भन्लान् फेरि यहाँ होइन, त्यसो होइन नि त। यिनले कल्पना गरेको चाहिँ देशको पक्षधर हुने, हामीले कल्पना गरेको चाहिँ देशको पक्षधर नहुने हुन्छ। आउनुहोस् नि त, त्यसो बहस गरौँ न, आउनुहोस्। तपाईँहरूसँग साँच्ची नै यो देशप्रति इमान्दारिता थियो भने आजभन्दा 70 वर्ष अगाडि तपाईँहरूले के गर्नुभयो, चलाउनु भयो त? अनि तपाईँहरूले यो देशको जनताको स्थिति कहाँ बदल्नु भयो त? अनि हामीले बदल्छु भने यही हो क्या। हिजो राज संस्थाको विरुद्धमा नारा लाउँदै गर्दाखेरि
अहिले अब त्यसो भए अहिले यो पछिल्लो समय तपाईँको यही निर्वाचनलाई निशाना बनाएर नो not again जस्ता अभियानहरू चलिरहेका छन्।
स्वाभाविक हो त, संविधानले म
यो 70 कटेकाहरू या त नेतृत्वमा पटक पटक दोहोरिएका पात्रहरूलाई चाहिँ अब यही निर्वाचनबाट पाखा लगाउनुपर्छ भनेर यस्ता अभियान चलेका छन्। यी अभियानहरू ठिक छन्?
स्वाभाविक हो। कानुनले नेपालको संविधानमा विद्यार्थी, कानुनको विद्यार्थी भएको नाताले नि के हुन्छ भने नेपालको संविधानले के भनेको छ भने बोल्न पाउने हक अन्तर्गत मौलिक हक अन्तर्गत राखेको छ, बोल्न नपाउने। मैले के विरोधीलाई भोट मागौँ त्यसो भए? नो नटाइकन पुरानो बुढाहरू नआओस् भन्न मैले भन्न पाउने, त्यही भने त त्यसको भाषा सरल भाषामा भन्यो भने अर्को विरोधीलाई मैले भोट नमाग्नु नपाउने भने भोट मागेर हिँड्नु पर्छ त्यसो भए उनीहरूलाई।
अनि त्यो बुढाहरू
मभन्दा खराब छन् पुराना पुस्ताहरू, उनीहरूलाई भोट नहाल्नुहोस्, मलाई भोट हाल्नुहोस् भने त हो त्यसले त।
त्यसो भए मलाई अलिकति बुझाइदिनुहोस् न, जस्तो अहिले यो बुढाहरूको विकल्प हामीले जसरी खोजिरहेका छौँ नि, उहाँहरूले यो निर्वाचन हार्न बित्तिकै आधा समस्या यसै हल हुन्छन् भन्ने विश्लेषण पनि नभएका होइनन्।
त्यसो होइन, म चाहिँ त्यसो होइन,
त्यसो भएपछि उहाँहरूलाई विदाई गर्नु नै या त उहाँहरूलाई पाखा लगाउनु नै हाम्रो समस्याको समाधान हो?
त्यसो त होइन। फेरि मैले अघि नै भने त्यही भएर
राजनैतिक दलका या त तपाईँहरू जस्ता स्वतन्त्रहरूले फेरि आएर देशको नेतृत्व गर्न सक्ने सम्भावना रहन्छ?
अघि नै मैले भने नि रवि लामिछानेको जुन कुरा गर्नुभयो नि, देश चल्नलाई नीति सिद्धान्त चाहिन्छ। उहाँहरूको नीति सिद्धान्त के हो बहस गरौँ त ल। उहाँहरूले पार्टी स्थापना गरेर यो देशलाई अथवा परराष्ट्र नीति, आर्थिक नीति, सामाजिक नीति, राजनीतिक नीति के हो त उहाँहरूको? पार्टी के अरे देश त गाइड हुनु परेन एउटा दर्शनबाट, उहाँहरू के हो? आज हेर्नुहोस् न, अचम्म कुरा के छ भने नेपाली पोसाक लाउँछु भनेर भन्नुभएको छ। किन? मलाई अचम्म लाग्छ कि ढोङ पनि कति ढोङ कुरा गर्नुहुन्छ क्या उहाँहरूको। अब यो भन्न नपर्ने कुराहरू भन्नु परिरहेको छ हेर्नुहोस्। किनभने नि के अरे बारीको काउली खाएको भए पो वारीको माया लाग्छ, पारीको काउली खाएपछि त पारीकै माया लाग्छ नि, त्यस्तै उहाँहरूको स्थिति छ। हेर्नुहोस्,
तपाईँहरूको यो आक्रोश चाहिँ स्वतन्त्रको शब्द चाहिँ खोसेर उसले पार्टी बनायो भन्ने हो कि या त उसका विचार सिद्धान्त सबै चाहिँ यो देशलाई परिवर्तन गर्ने खालका छैनन् भनेर हो?
उहाँले पार्टी स्वतन्त्र पार्टी बनाएको जनतालाई झुक्क्याउन मात्रै हो, केही पनि छैन। मैले अघि नै भने नि, काठमाडौँ सहरको नाम स्वर्णपुरी राख्यो भने सुनै सुनको सहर हुन्छ। उहाँको पार्टीको नाम स्वतन्त्र राख्दैमा उहाँले चाँडै मतपत्रमा भोट माग्ने मान्छे कसरी स्वतन्त्र हुनुहुन्छ? अनि यस्तो यो चाहिँ झुटको खेती क्या। यो पुराना पार्टीहरूले नि झुटको खेती गरे हेर्नुहोस्, अहिले यहाँ आउँदा पनि झुटको खेती बाहेक केही छैन उहाँहरूको।
अब त्यसो भए तपाईँ काठमाडौँ 2 मा ओन्सरी घरती जो चाहिँ सत्ता गठबन्धनको उम्मेदवार हुन्, माओवादीको भोट नभएको क्षेत्रमा पनि कङ्ग्रेस लगायतको गठबन्धन बनेर त्यहाँ चाहिँ एउटा चाहिँ यही निर्वाचन मार्फत आफ्नो एउटा एक सिट बढाउने तयारीमा गठबन्धन छ। ओन्सरी घरती मगर र एमालेको तर्फबाट उम्मेदवार बनेका मणिराम फुयालको विकल्प तपाईँ कसरी खोज्नुहुन्छ?
मुख्य कुरा जनताले विचार दृष्टिकोणले खोज्ने हो हेर्नुहोस्, विचार दृष्टिकोणले र कार्यक्रमले खोज्ने हो हेर्नुहोस्।
जनताको जीवन बदल्ने गरी, राष्ट्रको जीवन बदल्ने गरी जसले प्रोग्राम ल्याउँछ जनताले त्यहाँ खोज्ने हेर्नुहोस्। उहाँहरूसँग छ, भइदिएको भए आजभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो, उहाँहरू सत्तामा हुनुहुन्थ्यो, किन गर्नु भएन, किन गर्नु भएन उहाँहरू? मेरो क्वेसन यहाँनिर चाहिँ उहाँहरूले किन गर्नु भएन भने उहाँहरूसँग विचार दृष्टिकोण छैन। आज हेर्नुहोस् त, फर्स्ट टाइम फुस्लिङ पार्ने कुरा गर्दै हुनुहुन्छ, चक्लेटी कुरा क्या, बाटो बनाइदिन्थ्यो, यिनको आफ्नो गोजीको पैसा ल्याएर बाटो बनाउने हो होइन नि त। हामी फेरि के हो त भने प्रतिनिधि सभाको सांसद के गर्न जाने, नीति बनाउन जाने हो, बाटो बनाउन जाने हो, बाटो बनाउने हो होइन, सबै थोक गर्ने, जनताको जीवन बदल्नै जाने हो। तर के गरी बदल्ने त भन्दा नीतिगत रूपमा बदल्ने हो नि त। नीति बनाइदिने होला नि त हामीले, बाटो कसरी बन्छ त्यसको नीति बनाइदिने होला, भ्रष्टाचार नहुने गरी चाहिँ नीति बनाइदिने होला, त्यसको कुरा चाहिँ छैन उहाँहरूसँग, कुनै प्रोग्राम छैन। अनि उहाँहरू के भने चक्लेटी प्रोग्राम ल्याउने, फर्स्ट टाइम फुस्लुङ पार्ने कुरा जुन गरिरहनु भएको छ, आजको 21औँ शताब्दीका यी नेपाली जनता, मेरो क्षेत्रका जनताले यति कुरा नै नबुझ्ने होला नि त आज। त्यसो भएको हुनाले नयाँ पार्टी अथवा पुरानो पार्टी, अहिले पनि यहाँका नयाँ पार्टीमा विचार दर्शन पनि छैन, पुरानो पार्टीमा पनि छैन। हेर्नुहोस्, बुझ्छन् नि, बुझे नबुझ्या भए त बुझ्छ नि त, किन बुझ्दैनन्?
त्यो जनताले बुझेका छन् यही निर्वाचनमा?
नबुझ्ने हो त आज
तपाईँको प्रक्षेपण या विश्लेषण, यो निर्वाचन काठमाडौँ 2 मा कसले जित्छ?
मैले जित्छु नि, म उम्मेदवार भएर आइसकेपछि स्वतन्त्र उम्मेदवार आफ्नो विचार दृष्टिकोण राखेर आएर, त्यो त जनता 82,000 लगभग लगभग भोटरहरू छन्, 82 छन् लगभग लगभग होइन, 82,000 जनताले भोट हाल्छन् र मलाई जिताउँछन्।
कति मत ल्याएर जित्नुहुन्छ? करिब 82,000 मतदाताको सङ्ख्या त्यहाँ छ। 82,000 मत नै तपाईँको आउँछ?
जनताले होइन, जनता 82,000 भोटरले भोट हाल्ने हो नि त मलाई त। त्यो भएपछि त उहाँहरूले कतिजनाले भोट म यस्तो हो सर, मैले के भन्ने गरिरहेको छु भने म स्वतन्त्र मात्रै होइन, साझा उम्मेदवार हेर्नुहोस्।
त्यसमध्ये तपाईँको कति आउँछ?
मलाई एमाले भोट हाल्यो भने पनि मलाई फरक पर्दैन, काङ्ग्रेसले भोट हाल्दा नि मलाई फरक पर्दैन, किनभने एमाले भोट हालेपछि काङ्ग्रेसले गाली गरेर एमालेलाई भोट हाल्यो भन्ने कुरा हुँदैन कि मलाई भोट हाल्यो भने कसैले कसैले शत्रुता नै हुँदैन कि।
फरक पर्दैन।
म त स्वतन्त्र मात्रै होइन, साझा उम्मेदवार, मलाई सबैले भोट हाल्नु मिल्छ। त्यही भएर मैले के भन्ने गरिरहेको छु भने म कसैको शत्रु होइन, मेरा कोही शत्रु छैन। त्यही भएर मैले यो क्षेत्रका आम जनता, आम आमा बुवा दिदीबहिनी दाजुभाइलाई के आग्रह गरेको छु भने आउनुहोस्, म तपाईँहरूको साझा उम्मेदवार, स्वतन्त्र उम्मेदवार र त्यही ठाउँको त्यही माटोको एउटा धरतीपुत्रको रूपमा पनि मैले आफूलाई व्याख्या गर्ने गरेको छु भने आउनुहोस्, तपाईँले हामीलाई 81,000 82,000 जुन भोटर हुनुहुन्छ उहाँहरू सबैले भोट हाल्नुहुन्छ मलाई भन्ने मलाई विश्वास लागेको छ।
तपाईँलाई जनताले मत हाल्ने आधार चाहिँ के?
मैले दुईवटा खालका प्रतिबद्धता जाहेर गरेको छु हेर्नुहोस्, राष्ट्रिय स्तरका प्रतिबद्धता र स्थानीय स्तरका प्रतिबद्धता। राष्ट्रिय स्तरका प्रतिबद्धता राजनीतिको विकल्पको बारेमा छलफल भएको छ मेरो, राख्दै आएको छु भने अर्थतन्त्रको विकल्पको बारेमा पनि छलफल गरेको छु मैले, सामाजिक व्यवस्थाको विकल्पको बारेमा छलफल गरेको छु भने अरू महत्त्वपूर्ण कुरा म राखौँ जस्तो मलाई लाग्छ। मैले 1000को नोट चेन्ज गर्ने अभियान चलाएको छु। त्यो भनेको के हो, नेट चेन्ज गर्ने किन भनेको त भन्दा घर घरमा लुकेर बसेको कालो धन छ नि, त्यसलाई निकाल्नु पऱ्यो बाहिर।
1000को नोट नै चेन्ज गर्ने कसरी, किन?
नेताहरू घरमा लुकेर बसेको पैसा छ नि, त्यो त निकाल्नु पऱ्यो। निकाल्नलाई के गरिदिन्छ, 1000को नोट चेन्ज गरिदिने भने त्यो घरभित्र डम्पिङ भएर बसेको जुन नोट छ त्यो राष्ट्र ब्याङ्कमा आउँछ, राष्ट्र समृद्ध हुन्छ, यी नेता र जनताको हैसियत बराबर हुन्छ।
अनि तपाईँ मानौँ तपाईँले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 बाट चुनाव जितेर संसदमा प्रतिनिधित्व पनि गर्नुभयो, अनि एक्लो सांसदले चाहिँ त्यो खालको सम्भावना देख्नुहुन्छ?
सत्य कुरा एक्लै एक्लै बोल्दा के सत्य साबित हुँदैन र? सूर्य एउटै उदाएको छ त, संसारलाई उज्यालो भएको त कहाँ 100वटा छ त?
तर हाम्रो दलीय व्यवस्थामा त फेरि बहुमत अल्पमतको कुरा आउँछ।
त्यो यो दलीय व्यवस्था
भोलि गएर तपाईँसँग संसदमा बोल्न सक्ने या त अहिले यो दलीय व्यवस्थामा दलकै सांसदहरूले चाहिँ बोल्न पाइरहेको हुँदैन। एउटा स्वतन्त्र व्यक्तिलाई संसदले तपाईँको विचार राख्न दिन सक्छ?
त्यही भएर त यो व्यवस्था कमजोर छ, त्यही भएर त यो व्यवस्था कमजोर छ त। यो व्यवस्थाले दलीय व्यवस्थामा के जनताको कुरा सुने त? यी दलीय प्रतिनिधि भएर संसदमा गएर बोल्दाखेरि यिनीहरूले पनि जनताको कुरा बोल्ने हो। म स्वतन्त्र उम्मेदवार भएर पनि संसदभित्र गएर जनताको कुरा बोल्ने हो। जनताको कुरा बोल्दै गर्दा त्यो संसदले जनताको कुरा सुन्दैनन्, त्यो संसद बसिरहेको छ त। हिजो राजसंस्था किन ढल्यो, राणा शासन किन ढल्यो त भन्दाखेरि त्यो व्यवस्थाले जनता कुरा नसुनेर हो नि त। यो संसदीय व्यवस्थाले आजभन्दा 70 वर्ष अगाडिदेखि जुन हामीले अभ्यास गरेर यहाँ आइसकेका छौँ होइन, त्यो फेरिमा के यसले जनता कुरा सुने त? पटक पटक सुनै सुने होइन नि त। त्यसो भए यो व्यवस्थाको विकल्प जनताले सोच्न सक्छन् हेर्नुहोस्। तर अहिले मेरो कुराकानी के छ त फेरि भन्दाखेरि आजको मितिमा हामी संसदभित्र किन जान खोज्दैछौँ भन्दा हार्दिकतापूर्वक सौहार्दपूर्ण तरिकाले हाम्रो कुरा राख्छौँ हामी। यो व्यवस्था उनीहरूले बोल्ने पनि जनताको कुरा हो, मैले बोल्ने जनता कुरा हो। जनता कुरा बोल्दै जाँदाखेरि त्यो संसदले सुन्छ, सुनेन भने त्यो जनताले यही 81,000 जनताले त्यो संसदका विरुद्धमा आवाज उठाउन थाल्छन्। त्यसले के गर्छ त नयाँ विकल्प खोज्न थाल्छ।
काठमाडौँ 2 मा पटक पटकका निर्वाचनमा त्यहाँको मुख्य मुद्दा भनेको सडक, कालोपत्रे, बाटो पिच गरिदिने लगायतका मुद्दाहरू चाहिँ बढी उठ्ने गर्छन्। तपाईँ पनि त्यस्तै खालका मुद्दाहरू उठाएर संसद छिर्न खोज्नु भएको हो कि?
छैन मेरो कुरा, मेरो त्यस्तो कुरा छैन, चक्लेटी कुरा छैन। मैले यति बाटो बनाइदिन्छु उति बनाइदिन्छु भनिसक्नुभयो, त्यो त उहाँको, त्यही भएर त उहाँहरूसँग नीति छैन।
ओमसरी घरती मगरले पटक पटक ठाउँ ठाउँमा पुगेर उहाँले भन्नुभएको छ, बाटो बनाइदिन्छु, पानी ल्याइदिन्छु।
यहाँका मतदाताको माग पनि त्यो रहेछ, बाटो बनाइदिनु पर्यो, पानी ल्याइदिनु पर्यो भनेर।
होइन। अनि जतिचोटि माग गर्नुहोस् न, आदरणीय म जनतालाई जसले माग गर्नुभएको छ 100चोटि माग गर्नुहोस्, उहाँहरूले पुरा गर्नेवाला हुनुहुन्न। किनभने उहाँहरूसँग नीति छैन क्या, कार्यक्रम छैन। आजको युगको सुहाउँदो बाटो कसरी बन्छ भने नीति बनाइदिनु पऱ्यो पहिला, अनि बाटो बन्छ। भ्रष्टाचार नहुने नीति बनाइदिनुहोस् त बाटो बन्छ कि बन्दैन, अनुगमन गर्ने नीति बनाइदिनुहोस् त बाटो बन्छ कि बन्दैन। भने यी यावत कुराहरू हल हुने भयो भने जनताको जीवन बदल्न सकिन्छ। हेर्नुहोस्, बाटो पनि बन्छ हेर्नुहोस्, तर बाटो बनाउने हामीसँग नीति चाहियो। नीति भएन नि त। यिनीहरूले गोजीको पैसा ल्याउने कुरा त्यो होइन नि त। जनताले तिरेको ट्याक्स जनताको हातमा फर्काइदिने नीति चाहियो हामीलाई। कसले लिएर तिरेको ट्याक्स त जनताले तिरेको, त्यही क्षेत्रको जनताले तिरेको, त्यो ट्याक्स तिरेका जनताको हातमा त्यो पैसा फर्काइदिने नीति बनाइदिनुपर्छ हामीले। त्यो बनाउने मोडालिटीसहित हामी आएका छौँ। स्थानीय प्रतिबद्धता, राष्ट्रिय स्तरको प्रतिबद्धता, विकासको मोडलै चेन्ज गरिदिनु भएको छ।
तर अहिले फेरि स्वतन्त्रहरूमाथि नै जो पनि स्वतन्त्र भनेर आउन थाले, स्वतन्त्रहरूमाथि पनि राजनैतिक दललाई चाहिँ अलिकति त्यो धक्का दिने खालको नीति रहेन, उनीहरूसँग पनि त्यो भिजन छैन। उनीहरू हावातालमा चाहिँ उम्मेदवारी घोषणा गरेर खालि प्रचारका लागि चाहिँ निर्वाचनमा होमिएका छन् भनेर चाहिँ टिका टिप्पणीहरू पनि भइरहेको छ।
यो प्रश्न मलाई हो भने म उहाँहरूलाई चुनौती दिन चाहन्छु, होइन। विचार दृष्टिकोण पुराना पार्टीहरूसँग र तपाईँको हाम्रो समाजको रूपान्तरण सिङ्गो विषयवस्तुहरू उहाँहरूसँग छ भने जनताले त्यहीँ भोट हाल्ने हो। तर मैले भनिरहेको छु यी भइरहेका पार्टीहरूलाई पनि मेरो चुनौती के छ भने तपाईँहरूसँग विचार दृष्टिकोण छैन, छ भने आउनुहोस्, बहस गरौँ, बहस गरौँ तयार छु म त। खुल्ला रूपमा मैले भनिरहेको छु, आउनुहोस् बहस गरौँ। यदि तपाईँहरूसँग जनताको जित्ने गरी, मन मस्तिष्क जित्ने गरी विचार दृष्टिकोण, कार्यक्रम, गतिशीलता छ भने तपाईँहरूप्रति म उभिनु हुँदैन, उभिन्छु त म। तर तपाईँहरूसँग छैन, त्यही भएर जनताले र तपाईँहरूले पनि मप्रति उभिनुपर्छ र मलाई भोट हाल्नुपर्छ। मलाई भोट हाल्नुहुन्छ भन्ने कुरामा म यो कारणले विश्वस्त छु कि मसँग विचार दृष्टिकोण नभएको म स्वतन्त्र होइन। मैले त्यही भएर राखेको छु नि भिजन मिसन एक्सन सहितको युवा पुस्ता भनेको छु मैले, र विज्ञान प्रविधिमा आधारित सामाजिक व्यवस्था मैले नारा दिएको छु नि। मसँग भिजन छ, मिसन छ र एक्सन छ। त्यही भएर आम जनतालाई के आह्वान गर्छु भने कहीँ फस्ला फुस्लीमा पर्नुपर्ने आवश्यकता छैन आजको हिसाबले, विचार दृष्टिकोणका हिसाबले, कार्यक्रमका हिसाबले, गतिशीलताका हिसाबले, योग्यताका हिसाबले। त्यही भएर आउनुहोस्, तपाईँले सोच बदल्ने बेला आएको छ, भोट बदल्ने बेला आएको छ।
काठमाडौँ 2 मा तपाईँ निर्वाचित भएपछि के हुन्छ परिवर्तन?
मैले राष्ट्रिय स्तर र स्थानीय स्तरको प्रतिबद्धता जुन राखेको छु त्यसले जनताको जीवन बदल्छ। हेर्नुहोस्, मैले भन्ने गरेको छु यो मनेरा करिडोर तुरन्तै सञ्चालन गर्नुपर्छ, त्यसले जनताको जीवन बदल्छ। 1600 किलोमिटर जुन पहाडी मार्ग भएर उपत्यका छिर्छ, त्यसले त्यो सबभन्दा छोटो मार्ग यो बन्नेवाला छ। यसले के गर्छ त भन्दाखेरि यहाँको जीवन बदल्छ। हेर्नुहोस्, तर त्यसो गर्दै गर्दाखेरि त्यहाँको उचित मुआवजा दिनुपर्ने कुरा छ कानुनले, त्यो दिएरै गर्नुपर्छ। हेर्नुहोस्, आजको दुनियाँमा लट्ठी लगाएर हुँदैन, होइन। अब यहाँको सहरमा चाहिँ ग्रिन बेल्टको रूपमा यसलाई विकास गर्नुपर्छ, शैक्षिक हबहरू विकास गर्नुपर्छ आजको युगमा। अनि उद्योग धन्दाहरू सानादेखि ठुला उद्योग धन्दाहरू खोल्नको लागि हामीले प्रयत्न गर्नुपर्छ भनेको छौँ भने अर्को कुरा के छ त भन्दा यो शासकीय स्वरूप अब बदल्नुपर्छ भन्ने ठाउँमा छौँ हामी। यो प्रदेशको संरचना खारेज गरिदिनुपर्छ र यसलाई प्रशासनिक संयन्त्रमा रूपान्तर गर्नुपर्छ। अर्को यो समानुपातिको मत छ नि, यो पनि घाँडो भयो। हेर्नुहोस्, यो आसेपासे पाल्ने कुरा जुन भएछ यसलाई पनि खारेज गरिदिनुपर्छ।
अझ पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा उठिरहेको छ, तपाईँ भन्नुहुन्छ समानुपातिक नै ठिक छैन,
पूर्ण समानुपातिक केलाई भन्ने, कसरी समानुपातिक हुन्छ?
राजनैतिक दलहरूलाई भोट हाल्ने उनीहरूले फेरि बाँड्छन्।
जस्तो पिछडिएका वर्गहरू अल्पसङ्ख्यक राज्यको नीति निर्माणको ठाउँमा पुर्याउन सके यिनीहरूले, पुर्याउँछन् यिनीहरू। आज पैसा तिरेर सिट किन्ने बाहेक केही छ यो, त्यस्तो कुरा हुनु हुँदैन। त्यही भएर यो भ्रमपूर्ण कुरा खाँदैन।
तपाईँलाई प्रदेश चाहिँ किन मन नपरे?
के गर्नु, यो सेतो हात्ती पाले जस्तो हेर्नुहोस्, कार्यकर्ता नेता कार्यकर्ता व्यवस्थापन बाहेक केही छ यसमा आज कुनै छ? यसले के गर्ने ल भन्नु, कुन नीति बनाउनु? राष्ट्रिय स्तरको नीति बनाउन सक्छ यसले? पाउँछ यसले? पाउँदैन। स्थानीय स्तरको प्रतिबद्धता
यसलाई अधिकार दिएर अलिकति दरिलोसँग अगाडि बढाउन सकेको खण्डमा त यो पनि प्रभावकारी हुन्थ्यो होला।
होइन, अनि दरिलोसँग
केन्द्र र स्थानीय तहलाई जोड्ने एउटा पुल त बन्न सक्थ्यो नि।
हाम्रो सानो देशमा के दरिलो बनाउने? केन्द्रीय सरकार दरिलो बनाएर स्थानीय सरकारलाई परिचालन गरिदियो भएन भने अब सानो चिटिक्क परेको यो चाहिँ डायमन्ड जस्तो छ क्या हाम्रो देश, डायमन्ड हिरा हुन्छ नि, त्यो त्यति सजिएको चटक्क परेको देशलाई यो अरू धेरै फस्ला फुल्ने कुरा गर्नै परेन क्या। आफैमा सजिएको एउटा देश छ, यो बाँदर रूपी नेताहरू नभइदिने हो भने यो सजिएको जुन देश छ नि यसलाई रूपान्तरण गर्न कति बेर लाग्दैन, किन सानो टुक्रा छ नि त हाम्रो त। विशाल देश, विशाल भूमि होइन हेर्नुहोस्, चिटिक्क आफैमा सजिएको हिमाल पहाड तराई आफै मिलेको देश छ, यसलाई सजाइदिने हो, यसलाई बदलिदिने हो भने त छोटो समयमा हामी नयाँ ठाउँमा लान सक्छौँ। हेर्नुहोस्, धेरै सम्भावना सम्भावना भएको देश हो।
अब मेरो अन्तिम प्रश्न, यो निर्वाचनमा तपाईँले उम्मेदवारी दिनुभयो, हाम्रो शुभकामना छ तपाईँले जित्नुहोस्।
धन्यवाद।
जितेर तपाईँ संसद छिर्दाखेरि त्यहाँ तपाईँले आफ्नो क्षमता, योग्यता र तपाईँले आफ्नो भिजन पनि देखाउन पाउनुहुन्छ। कदम कदाचित तपाईँले जित्नु भएन र निर्वाचनपछि फेरि हराउने अवस्था आयो भने के हुन्छ?
म हराउँदिनँ, किन हराउने? मैले विचार दृष्टिकोण बोकेर आएको छु।
तपाईँ फेरि पनि जनताकै बिचमा हुनुहुन्छ?
हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि हुन्छु। म त्यही ठाउँको मान्छे, हिजो जन्मिएको मेरो सालनालै त्यहाँ गाडिएको, अब म मरेछु भने माटो त्यही माटोले खरानी चाहिँ बगाउँछ, त्यही माटोमा मेरो खरानी गाडिन्छ भने म किन हराउने? त्यही भएर म जनतालाई त्यहाँ के आह्वान गर्छु भन्दा जन्मिए यही माटोमा, मर्ने मैले यही माटोमा हो।
म हराउने पक्षमा छैन। विचार दृष्टिकोण बोकेर आइरहेको छु, कार्यक्रम बोकेर आइरहेको छु, गतिशीलता बोकेर आइरहेको छु, योग्यता बोकेर आइरहेको छु भने यतिको अरू कोही मान्छे छ भने मैले अघि पनि आह्वान गरेँ, मभन्दा योग्य मान्छे छ भने अरूलाई भोट हाल्नुपर्छ, होइन भने अहिलेपल्ट सोच बदल्नुपर्छ, भोट बदल्नुपर्छ। हेर्नुहोस्, त्यो भएर नयाँ पुस्ताले हामी जुन तरिकाले सोचेका छौँ, फेरि हाम्रो पुरानो पुस्तालाई गाली पनि छैन, हामीले गाली गरेका छौँ। आजसम्म यो समाजलाई यहाँ हाँकेर यहाँसम्म ल्याइदिनु भएकोमा उहाँहरूलाई धन्यवाद। म आज PhD गर्दैछु, के कारणले? 2007 सालको क्रान्तिको कारणले। हेर्नुहोस्, 7 सालमा प्रजातन्त्र आएको थिएनन्, बिचको प्रजातन्त्र खोसिँदा झन् बढी गाह्रो भएको थियो भने ती पुराना दलहरूले तत्समयमा खेल्नुपर्ने भूमिकाहरू खेलिदिनु भयो, त्यसका लागि उहाँहरूप्रति मेरो आभार व्यक्त पनि गर्न चाहन्छु। र अब उहाँहरूले यो युगको नेतृत्व गर्न सक्नुहुन्न, त्यो भएर अब यो युगको नेतृत्व गर्नलाई हामीभन्दा क्षमता राखेर कोही मान्छे आउँछ भने हामीलाई बाटो देखाइदिनुहोस्, हामी उहाँहरूको पछाडि लाग्छौँ, होइन भने उहाँहरूसँग छैन भन्ने हाम्रो कुरा जुन छ त्यसलाई आत्मसात गर्नुहुन्छ आम जनसमुदायले र अहिलेपटक सोच बदल्नुहुन्छ, भोट बदल्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
धन्यवाद मलाई बोल्ने मौका दिनुभएको र अन्त्यमा फेरि पनि म पहिलो मतपत्रको अन्तिम लाइनमा रहेको क्यामेरा चुनाव चिन्हमा मतदान गरिदिनलाई आग्रह गर्दै तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेद्वार प्रकाश अधिकारी। उहाँसँग यो निर्वाचनका विषयमा र उहाँको तयारी र रणनीतिका विषयमा समेत हामीले कुराकानी गऱ्यौँ। आजका लागि क्रसबिट यहीँ सकिन्छ। नमस्कार।